गुड मर्निङ फ्याबुलो जिसो बराई नमस्ते। Welcome back to my YouTube channel Anand Tamang Vlogs. Guys, सबैजना सन्चै होला, म पनि सन्चै नै छु है। र आज चाहिँ आजको मेरो भ्लगमा हजुरहरूलाई लिएर गएको छु म चाहिँ टिस्टाको नेसनल हाइवे 10 को अवस्था के कस्तो छ भनेर गइरहेको छु। आज टिस्टाको बाटोको अवस्थालाई हजुर समक्ष देखाउनको निम्ति। र घरबाट म निकै तल आइपुगेको छु, तल यो लगभग 4 माइलको टाँसिडिङ बस्तीबाट यो भ्लग पनि स्टार्ट गरिरहेको छु है। र नयाँ बाटो हुँदै र तपाईँहरूलाई बाटोको अलिअलि दृश्य पनि देखाउँदै लानेछु, किनभने अहिले नेसनल हाइवे 10 चाहिँ बाधित यानि कि क्लोज्ड बन्द छ र गाडीको चलाचल पनि एकदमै कम्ती रहेको छ। आउनुहोस्, तपाईँहरूलाई म लिएर जानेछु, बाटोको अवस्था पनि देखाउँदै है त। स्कुटीमा लाने, स्कुटीबाट नै सुट गर्दै जान्छु कतिवटा जग्गालाई र तपाईँहरूले हेर्दै जानुहोला। जुन चाहिँ अब दर्जिलिंग त होइन, सिलिगुड़ीको मेन बाटो चाहिँ बन्द छ, नेसनल हाइवे 10। र अवस्था चाहिँ के कस्तो छ, नेसनल हाइवे 10 को अवस्था के कस्तो छ तपाईँहरूलाई देखाउँदै लानेछु है त। ओके, लागौँ अब। हेर्दै जानु होला आजको मेरो यो भ्लग, बाटोको अवस्थाको भ्लग है। लु, म नयाँ बाटोबाट आएर चाहिँ यो फाटकमा जोडिन्छ, यहाँ जोडिन्छ। टाँसिडिङको बाटो आएर चाहिँ म चाहिँ जानुपर्ने लेफ्ट। लु, यो रोड चाहिँ सुनसान नै छ, हेर्नुहोस् है गाइस, ए पछाडि पनि अगाडि पनि। ओके गाइस, फिलहाल चाहिँ म अहिले 3 माइलको जङ्गल आइपुगेँ है। जङ्गलको दृश्य एकखेप हेर्नु नि, हरियाली दृश्य यस्तो मजा छ। यो चाहिँ हो हाम्रो कालिम्पोङ अनि टिस्टाको बिचको जङ्गल, 3 माइलको जङ्गल। त्यस्तो डेन्स फरेस्ट पनि होइन हुन त, तर बिचमा एउटा हरियाली भएको दृश्य चाहिँ देख्नु पाउने एउटा हरियाली वन जङ्गल। र फिलहाल गाइज अहिले चाहिँ म गइरहेको छु Teesta national highway 10, national highway 10 को अवस्था के कस्तो छ भनेर। हुन चाहिँ अहिले यो बर्खायामले बाटो भत्किएर बाटो बन्द छ र हजुरलाई पनि के कस्तो छ देखाउनु भनेर लगिरहेको छु है। अन्तसम्म बनेर हेरिदिनु होला। हेर्नुहोस् है, यो चाहिँ हो 3 माइल। बाटो सुनसान नै छ, गाडीहरूको चलाचल एकदमै कम्ती छ। ओके साथीभाइ, फाइनल्ली म चाहिँ आइपुगेको छु सिक्किम जाने बाटोको जङ्सनमा है। यो देख्न सक्नुहुँदैछ कालिम्पोङ जाने बाटो, यो कालिम्पोङको गेट र चाहिँ म अहिले आएको यतैबाट है। र यो चाहिँ हो नेसनल हाइवे 10। नेसनल हाइवे 10 को अहिले सिलिगुड़ीको बाटो भन्नुपर्दा चाहिँ बन्द छ है। र म चाहिँ हजुरलाई देखाउँदै आजको नेसनल हाइवे 10 को अवस्था के कस्तो छ देखाउँदै लिएर आएको। र अहिले चाहिँ आइपुगेको छु म चाहिँ चित्रेमा है। चित्रेको यो एउटा जङ्सन हो भनौँ न, सिक्किम जाने एउटा बाटो, मेन सिक्किम पस्ने, सिक्किम एन्टर हुने मेन पोइन्टै यो है। र यो माथिल्लो बाटो गयो भने यो गेटबाट गयो भने कालिम्पोङ र यताबाट सिक्किम, सिक्किम गान्तोक, नाम्ची, जोरथाङ र सिक्किम पस्ने मेन एन्ट्रान्स नै यो फाटक है। र अहिले म यो फाटकमा आइरहेको छु र यो बाटो चाहिँ हो तपाईँहरूको नेसनल हाइवे 10 सिलिगुड़ी दर्जिलिंग जाने बाटो। र फिलहाल चाहिँ अहिले नेसनल हाइवे 10 सिलिगुड़ीको बाटो चाहिँ बन्द छ है। र दर्जिलिंग केही हदसम्म बाटो अहिले रिपेयर भएर गाडी चाहिँ कुद्दैछ, सानो गाडी दार्जिलिङसम्म तपाईँहरू जान सक्नुहुन्छ। र साथसाथै सिक्किम जानु परेमा पनि तपाईँ यो बाटो भएर सिक्किम चाहिँ जानु सक्नुहुन्छ है। सिक्किमको सबै बाटो खुल्ला छ अहिले, तर भाया कालिम्पोङ लाभा भएर मात्रै, गोरुबथान लाभा अनि कालिम्पोङ भएर चाहिँ यो बाटो आएर चाहिँ तपाईँहरू यता चाहिँ सिलिगुड़ीको बाटो पर्यो, यता नछिरेर र हजुर चाहिँ सिक्किम जाने बाटो जानु सक्नुहुन्छ है। आजको यो तारिक पर्यो आज 8 जुलाई 2024 है। यो 8 तारिकको भिडियो सुट गरिरहेको छु मैले, र कुनै अन्यल नहोस्, कुनै कन्फ्युजन नहोस् भनेर हजुरहरूलाई आजको मेरो अपडेट दिइरहेको छु यो बाटोको। र बाटोको भन्नुपर्दा सिक्किमको बाटो भाया चित्रेबाट खुल्लै छ है। तपाईँहरू आउन सक्नुहुन्छ गोरुबथान लाभा भएर, र मनसङको बाटो पनि खुल्लै छ, मनसङबाट पनि तपाईँहरू रम्फू भएर झर्न सक्नुहुन्छ। र सिलिगुड़ीको बाटो चाहिँ फिलहाल चाहिँ बन्दैछ र तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु अगाडि गएर सिलिगुड़ीको कहाँनिर बाटो र के कस्तो चाहिँ अवस्था रहेछ त्यो पनि देखाउने प्रयास गर्नेछु है त। र आजको मेरो यो ब्लगमा हजुरहरूलाई बाटोको अवस्था के कस्तो देखाउँदै लिएर आएको है। अहिले प्रायः जसो सबै सिक्किमको गाडीहरू पनि, ठुलो गाडी कतिवटा सानो गाडी पनि भाया यो बाटो, भाया चित्रे है, यो चाहिँ चित्रे, यो चित्रे भएर चाहिँ यसो गएर कालिम्पोङ भएर अलगढा लाभा अनि गोरुबथान हुँदै सिलिगुड़ीको यात्रा गर्नु सक्नुहुन्छ है त। र तपाईँहरू यताबाट नाम्ची जोरथाङ पनि आउनु सक्नुहुन्छ। नाम्ची जोरथाङ गान्तोकको बाटो पनि भाया चित्रेबाट चाहिँ एकदमै क्लियर छ है, खुल्ला छ। र सिलिगुड़ीको बाटो चाहिँ बन्द छ। अघि जाउँ, प्रयास गरौँ अगाडिको बाटो के कस्तो छ देखाउने है त। हेर्दै गर्नु होला Anand Tamang vlogs, keep watching. Okay साथीभाइ, चित्रेबाट निक्लेँ है म, र केही तल 100-150 मिटर त्यो जुन चाहिँ गेट देख्नुहुँदै थियो त्यहाँदेखिको उँधो आएपछि यहाँबाट चित्रे फल्स जस्तो दामी देख्छ कि हेर्नुहोस् ल। यो चाहिँ हो चित्रे फल्स, चित्रे वाटर फल्स, हेर्नुहोस् न। देख्नुभयो क्या मजाको छ है यो फल्स पनि। जाउँ, चित्रे वाटर फल्स देख्नुभयो, मजाको छ यो वाटर फल्स पनि। जाउँ अगाडि तपाईँहरूलाई नेसनल हाइवे 10 सिलिगुड़ीको बाटोको अवस्था के छ त्यो देखाउने प्रयास गर्नेछु है। ल निस्क्यौँ। गाडी चाहिँ एकदमै कम्ती कुद्दैछ, बाटो बन्द प्लस अलिक बिहानै भएर पनि होला। र दार्जिलिङको गाडीहरू चाहिँ कुद्दैछ यहाँबाट, यो बाटो अहिले दार्जिलिङको बाटो खुल्लै छ, यस्तो बाटोबाट यस्तो झरेको छ।
यो रोड चाहिँ भयो दर्जिलिंग जाने रोड। र अहिले भन्नुपर्दा यो दर्जिलिंग जाने रोड चाहिँ खुल्लै छ, दार्जिलिङको बाटो खुल्ला छ अहिले। र परसम्म गएर हेरौँ। ओके गाइज, फिलहाल चाहिँ दार्जिलिङको बाटो क्लियर छ, खुल्ला छ है। अस्तिसम्म यो पानी यहाँ माथिसम्म यो खोला छ है, यहीँ माथिसम्म आइपुगेको थियो अरे। हेरिहाल्नुहोस् बाटोको अवस्था, अलिक चाहिँ क्लियर राखेको छ। र अहिले दर्जिलिंग जानु सक्नुहुन्छ तपाईँहरू पनि, दार्जिलिङको बाटो चाहिँ क्लियरै छ रहेछ है। र यसरी देवाल लाउने कामहरू भइरहेछ है, यो प्रोटेक्सन वालहरू लाउने काम चाहिँ भइरहेको रहेछ। केही हदसम्म पानी चाहिँ रोडमा चाहिँ नपसोस् भनेर यो वालहरूको काम चाहिँ भइरहेछ। र फिलहाल दार्जिलिङको बाटो चाहिँ अहिले क्लियर छ, खुल्लै छ, अलिकति रफ छ तर बाटो चाहिँ क्लियर छ। लु हेर्नुहोस् है गाइज, यस्तो छ अवस्था टिस्टाको दर्जिलिंग जाने बाटो है यो, भाया टिस्टाको। र यता गयो भनेदेखिलाई यो पर सिलिगुड़ी जाने बाटो, माथिल्लो बाटो कालिम्पोङ। र केही हदसम्म तपाईँहरूलाई म सिलगढीको पर बाटो चाहिँ कहाँ चुडिएको छ त्यो देखाउने प्रयास गर्छु, यदि मलाई त्यहाँ जानु अलाउ गरेछ भने, किनभने यहाँ ट्राफिकमा ड्युटी गर्ने अफसरहरूले त्यहाँ जानु दिन्छ दिँदैन है। र let's hope जानु दियो भने केही फुटेज कभर गरेर तपाईँहरूलाई देखाउने छु है। ल जाउँ परसम्म। ल गाइस हेर्नुहोस् है, टिस्टाको करेन्ट सिचुएसन चाहिँ अहिले यस्तो छ। खोला यहीँ छ, बाटो यहीँ छ, हेर्नु है। र यो चाहिँ अस्ति चाहिँ सबै बाटो बन्द भएको थियो, यो खोला चाहिँ यो यहाँ आइपुगेको थियो हो। अस्ति त यो खोला यहाँ पसेको थियो, यहाँ माथिसम्म चढेको थियो पानी। र त्यसले गर्दा चाहिँ दार्जिलिङको बाटो चाहिँ ठप्प, दार्जिलिङको बाटो चाहिँ बन्द भएको थियो यो खोला पसेको कारणले गर्दा। ल गाइज हेर्नुहोस् है, टिस्टा खोलाको जलस्तर, पानीको वाटर लेभल चाहिँ अस्तिको दिन यो खोला चाहिँ बढेर अहिले पनि पानीको र सडकको लेभल अलिकति मात्र फरक छ। म अहिले छेउैबाट देखाउँछु। र पानी यहाँ खोला चाहिँ डल्लै यो सडकमा पसेर चाहिँ सडक चाहिँ बन्द, बाटो बन्द भएर फेरि नयाँ रिपेयर गरेर केही हदसम्म गाडी चाहिँ कुद्नु सक्ने खालके बनाएर अहिले दार्जिलिङको बाटो क्लियर गरेको छ है। र अवस्था चाहिँ यस्तो छ बाटोको, हेर्नु है। यो चाहिँ हो आजको मेरो भ्लग 8 तारिक, जुलाई 8 तारिकको है। र आज मैले कभर गरिदिएको छु तपाईँहरूलाई दार्जिलिङको बाटो अनि नेसनल हाइवे 10 को अवस्था के कस्तो छ भनेर है त। ल हेरिहाल्नुहोस्। ओके गाइज, अहिले चाहिँ म आइपुगेको छु। अस्तिसम्म दार्जिलिङको बाटो चाहिँ जहाँ बन्द हुँदै थियो, कुन चाहिँ जग्गामा चाहिँ त्यो किन बाटो बन्द हुँदै थियो त्यो तपाईँहरूलाई देखाउँछु ल। हेर्नु अहिले पनि बाटो चाहिँ यसरी चिरिरहेको छ, हेर्नु है। र यो चाहिँ हो दर्जिलिंग जाने बाटो, यता चाहिँ दर्जिलिंग है, यता टिस्टा बजार, टिस्टा पुरानो ब्रिज। र यो बाटो चाहिँ अस्ति डल्लै खोलाले तानेर लगेको थियो त। र अहिले चाहिँ केही हदसम्म रिपेयर हुँदै रहेछ, भएको पनि छ। र हेर्नु नि यहाँको वाल लगाइ हुँदो रहेछ। खोला यहीँ नजिकै छ, खोलाले तानेर लगेको सबै वाल हेर्नु न, अझै पनि वालको अवस्था यस्तो छ। यही हो अस्ति बाटो चाहिँ, दार्जिलिङको बाटो बन्द भएको अवस्था चाहिँ यो जग्गा है यस्तो छ।
यो ठाउँमा चाहिँ बाटो चाहिँ बन्द भएको थियो है त। अझ पनि तानिँदैछ, यो अस्ति लगाएको हो भने हेर्नु खोलाले तानेर चर्किन थालिहाल्यो। यहाँ हाम्रो भाइहरू काम पनि गर्दो रहेछ। तपाईँहरू यहाँ काम गर्नुहुँदैछ? हेलो, अस्तितिर दार्जिलिङ जाने बाटो बन्द भएको ठाउँ यही है? है, तपाईँहरू यहाँ काम गर्नुभएको? नडराउनु, मेरो न्युज च्यानल होइन यो। यहीँ बन्द भएको है बाटो। दार्जिलिङको बाटो जानु बन्द हुँदै थियो नि, यहाँ भनेर पनि भन्दै थियो। हो, यो पनि हो, यहाँ पनि चर्किन थालेछ नि त। बाटो चाहिँ यस्तो भएछ नि त, वर्ल्ड डल्लै जानु आँटेछ फेरि। म त्यो न्युज च्यानल होला भनेर भाइहरू डराएको जस्तो लाग्यो। ल गाइज, यस्तो छ दार्जिलिङ जाने बाटोको सिचुएसन हेरिहाल्नु चाहिँ। अस्तितिर बाटो, यो बाटो चाहिँ पुरा भत्केकोले गर्दा बन्द भएको थियो। फिलहाल चाहिँ दार्जिलिङको बाटो चाहिँ अहिले खुल्लै छ। र अस्ति पर पुल मुनि चाहिँ खोला डल्लै सडकमा आएकोले गर्दा गाडी हिँड्नु नसक्ने अवस्थामा हुँदा चाहिँ बन्द थियो। फिलहाल चाहिँ दार्जिलिङको बाटो खुल्ला छ अहिले। मेन बाटो बन्द हुने कारण यहीँनिर थियो, यही नै हो। र फेरि पनि अवस्था चाहिँ हेरिहाल्नुहोस्, साह्रै लामो तक्ने खालको बाटो चाहिँ छैन। र पछिबाट अब यसो एडमिनिस्ट्रेसनहरूले हेरेर माथिबाट कटिङ गरेर बाटो निकाल्यो भने के हो कसो, नत्र भने फिलहाल चाहिँ केही हदसम्म टेम्पोरेरी चाहिँ हिँड्नु सक्ने अवस्थामा रहेछ है बाटो चाहिँ। ल जाउँ र आजको भ्लगमा दार्जिलिङको बाटो, सिक्किमको बाटोको कभर गरेर देखाएँ है। र एकपल्ट अब सिलिगुड़ीको नेसनल हाइवे 10 सिलिगुड़ीको बाटो चाहिँ के कस्तो छ त्यो पनि देखाउने प्रयास गर्छु है त। जाउँ परसम्म हेरेर आउँ। ओके साथीभाइ, निस्क्यौँ त। हेरिहाल्नुहोस् टिस्टाको दृश्य। टिस्टा खोला बढेर टिस्टाको जलस्तर अहिले केही हदसम्म कम्ती चाहिँ भएको छ, तर पनि बर्खा सकेको छैन गाइस। बर्खा अझै लगभग 1.5 महिना त छ, 1.5-2 महिना। जाउँ पर सिलिगुड़ी जाने बाटो के कस्तो रहेछ अवस्था, त्यहाँसम्म पुगेर आउँ है त। ल गाइस हेर्नुहोस् है, बाटो चाहिँ अस्ति खोला पसेपछि यही बाटो चाहिँ दर्जिलिंग जाने बाटो बन्द भएको थियो। फिलहाल चाहिँ हेरिहाल्नुहोस् यहाँको खोलाको जलस्तर हेर्नुहोस्, खोलाको वाटर लेभल हेर्नुहोस्। यहाँ सडकै छ, यहीँ खोला छ। यो एउटा बाँध बाँध्ने वालले चाहिँ बाँध बाँधेर पानी चाहिँ यता नछिरोस् भन्ने एउटा काम चाहिँ भएको रहेछ। ल जाउँ गाइस, पर लिखुभिरको एक नजारा हेरेर आउँ। हेर्नुहोस् है गाइस, ओहो बाटो भएको छ यस्तो। त्यो चाहिँ अस्ति खोला पसेर यहाँ बाटोमा, दर्जिलिंग जाने बाटोमा चाहिँ टिस्टा खोला पछि पसेपछिको अवस्था चाहिँ यस्तो छ बाटोको। हेर्नु नि, खोला यहीँ छ, बाटो यहाँ छ। खोला र बाटोको लेभल झन्डै एउटा एउटै छ अन्त। ए यस्तो छ है गाइस दर्जिलिंग जाने बाटोको अवस्था। बाटो त खुलै छ, तर पनि ठुलो पानी पर्यो सिक्किमपट्टि, ठुलो पानी पर्दा चाहिँ यो बाटो बन्द हुन्छ फेरि। किनभने यो दर्जिलिंग जाने यो बाटोमा चाहिँ, यो सडकमा चाहिँ खोला हेर्नु नि, खोला पसिदिन्छ नि त यहाँ। खोला पसेपछि बाटो बन्द। ल अलिअलि भए पनि डोजरले, रोलर के अरे जेसिबीले सोरेर केही हदसम्म गाडी कुद्ने अवस्था चाहिँ बनाइदिएको रहेछ। तर बाटो चाहिँ रफ एन्ड टफमै भए पनि हिँड्दा चाहिँ हुने रहेछ। ओके, पर नेसनल हाइवे 10 को अवस्था के कस्तो छ बुझेर आउँ है त। र साथीभाइ, म चाहिँ गइरहेको छु अहिले लिखुभिर साइड, यो सिलगढी जाने यो नेसनल हाइवे 10 हो। र पर लिखुभिरको अवस्था के कस्तो छ तपाईँहरूलाई देखाउने छु। रवि झोडाको खोलाधरि त हेर्नु कहाँ पुगेछ, डाइभर्ट भएर बलुवा पसेको हेर्नु, त्यस्तो अवस्थामा छ अहिले। त्यो बाटो भविष्यमा यो बाटो रहला देखिनँ मैले त्यसको नक्सा चाहिँ राम्रो। र सधैँ हामी गइरहने नेसनल हाइवे 10 सिलगढीको बाटो चाहिँ यो हो गाइज, हेर्नुहोस्। अहिले फिलहाल चाहिँ सिलगढीको जाने बाटो चाहिँ बन्द छ र कहाँ बन्द छ भने अहिले अलिक परबाट पत्तो लगाउँ है त। र अहिले यो त खुल्लै छ है। ल है गाइस, फिलहाल चाहिँ म लिखुभिरमा आइपुगेको छु। र लिखुभिरको नजारा अवस्था हेरिहाल्नुहोस् है तपाईँहरूको आँखाले नै। यस्तो छ फिलहाल चाहिँ काम चाहिँ चलिरहेछ है, लिखुभिरको काम भइरहेको छ। र यो गाडीहरू चाहिँ सबै यहीँ लिखुभिरको यहीँ कामको लागि मात्रै कुदिरहेको अवस्थामा है यो गाडीहरू। र यो नसम्झिनु होला गाडी चाहिँ कुद्नु दिँदैछ भन्ने चाहिँ होइन, बाटो चाहिँ बनेछ, यो गाडीहरू चाहिँ काममा लाग्नु परेको है त। लिखुभिरको एक दृश्य यस्तो। र लिखुभिरको त बाटो क्लियरै छ भनौँ, तर रफ छ है यस्तो चाहिँ। तर बन्द चाहिँ यहाँ चाहिँ बन्द भएको छैन अरे, मेन बाटो चाहिँ बन्द र सम त्यही एरियापट्टि चाहिँ बन्द छ अरे भनेर सुनेको। हेरिहाल्नुहोस् है गाइस, अवस्था चाहिँ यस्तो छ। वालहरू पनि फेरि पनि झुन्डिरहेछ यो वालहरू लगाएर पनि, नयाँ वालहरू पनि, किनभने अब यत्रो त के थाम्ला यो वालले है। ल काम चाहिँ भइरहेको छ, काम चाहिँ हुँदै पनि छ। र भन्नुपर्दा लिखुभिरकै यही जग्गा चाहिँ बन्द भएको छैन रहेछ, यहाँ त काम भइरहेछ, पर जेसिबी मेसिन पनि लागिरहेछ। यो बाटो यहाँ त बन्द छैन नि है, खास बन्द चाहिँ पर हो
बन्द छैन अहिले पर
29 माइल
के अरे कालीझोडा।
ए कालीझोडामा, त्यहाँ चाहिँ बाटो डल्लै गएको हो।
हजुर डल्लै
ए लिखुभिर त बन्द होइन है। ल लिखुभिर त अवस्था मोटामोटी लिखुभिरको त बाटो खुल्लै रहेछ, मेन बाटो बन्द चाहिँ कालीझोडाको नजिकै रहेछ नि त। यहाँ त धमाधम काम पनि हुँदै रहेछ है।
हजुर हजुर।
ल साथीभाइ, लिखुभिरको करेन्ट सिचुएसन चाहिँ यस्तो छ। लिखुभिर त क्लियर रहेछ, अलिकति रफ छ तर बाटो यता चाहिँ बन्द भएको छैन रहेछ, काम पनि धमाधम हुँदै रहेछ है। र मेन नेसनल हाइवे 10 बन्द भएको चाहिँ कालीझोडामा अरे, यहाँ उहाँहरूले भन्नुहुँदैछ कालीझोडामा चाहिँ बाटै गएको छ है।
यो सब जग्गा छ
एउटा अनुमान लगाएर भन्नुपर्दा भनेदेखि त्यो बाटो खोलिनु कति समय लाग्ला?
गर्दैछ, डे नाइट कामहरू गरिरहेछ।
गरेर
अब 3-4 दिनमा हुनुपर्ने।
3-4 दिनमा खोलेला?
मतलब अस्ति खुल्यो, फेरि अर्को त्यहीँबाट अर्को जग्गा फेरि गयो उनीहरू,
ए
साइकल फेरि झऱ्यो।
तपाईँ चाहिँ यहाँ काम गर्नुहुँदैछ तपाईँहरू?
हजुर
ए क्लियरै छ।
यो सब प्रोजेक्टले हो
मोटामोटी हप्ता दिनभित्रमा खुल्लेला यो बाटो?
यो सबै। यो पछि डिजास्टरले सब माथि आयो खोला, त्यसले गर्दा योपालि म्याक्सिमम् चुड्यो नि बाटो म्याक्सिमम्।
हो हो, म्याक्सिमम् चुडे बाटो हो।
यता एनएसपिसीले गर्दा हेर्नुहोस् न, यो पारी त बगर थियो है,
हो नि।
अहिले सब तान्दैछ त्यहाँ पारी,
खोला हेर्नु नि अन्त आम्मामा खोलाको अब यो खोलाको स्तरै माथि आयो नि त,
सब यो नयाँ तानेको हेर्नुहोस्। यो बाँस त कहाँ थियो, यो बाँस।
बाँसघारी हो नि माथि माथि है।
हजुर
खोला त तल हो नि त खास एक्चुअली। भने तपाईँको अनुभवमा हो भने बाटो हप्ता दिनमा खोलिएला
जति सक्दो कोसिसमा छ गर्दैछ, मेसिनले पुरै काम गर्दैछ।
है? खोलिएला खोलिएला जस्तो छ।
सुनिहाल्नु होला, यहाँ एक यहीँकै बासिन्दा र उहाँ पनि यहीँ काम गर्नुहुँदैछ। तपाईँ ए एजेन्सी, तपाईँ एजेन्सीबाट हुनुहुँदो रहेछ, कामको एजेन्सीबाट।
एजेन्सी।
र उहाँको भर्जनमा भन्नुपर्दा हप्ता दिनभित्रमा सायद यो बाटो खुल्लिनु सक्छ भन्नुहुँदैछ।
पानी परेकोले गर्दा।
र खुल्लिनु सक्छ है, यसलाई स्योरली चाहिँ खुलिन्छ भनेर भन्नु सकिँदैन है। उहाँको एउटा अनुमान मात्र हो, उहाँहरू एजेन्सीबाट हुनुहुँदो रहेछ भनेर उहाँहरूको भर्सन छ। हुन्छ, thank you. र गाइस यस्तो थियो नेसनल हाइवे 10 लिखुभिरसम्म बाटो ठिकै छ है, यहाँ बाटो चुडिएको छैन र काम पनि हुँदो रहेछ, धमाधम भइरहेको रहेछ। र मेन चाहिँ बाटो बन्द हुनुको कारण चाहिँ बाटो चुडिएको छ अरे, काम पनि डे नाइटमै काम हुँदैछ भनेर सुनिहाल्नु भयो होला। यो चाहिँ कालीझोडा नजिकमा, कालीझोडा भनौँ न, कालीझोडामा चाहिँ बाटो चुडिएको कारणले चाहिँ त्यहाँ चाहिँ बन्द भएको हुनाले गर्दा सिलगढीको बाटो चाहिँ बन्द रहेछ है साथीभाइ हो। र उहाँको भर्जनमा उहाँ एउटा एजेन्सीबाट हुनुहुँदो रहेछ, यही कामहरूलाई लिएर बाटोको काम लिएर उहाँहरूले गर्नुहुँदो रहेछ। उहाँको भर्जनमा चाहिँ हप्ता दिनभित्रमा खुलिने सम्भावना देखिँदैछ है त। र फेरि पनि तपाईँहरूलाई आजको यो भ्लगमा अपडेट दिँदै आउँदो दिनहरूको पनि अपडेट तपाईँलाई दिने प्रयास गर्नेछु है त। र आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र आजको भिडियो हजुरहरूलाई यहीँसम्म देखाउनु, यहाँदेखि उता जानु सक्दिनँ पनि, बाटोको अवस्था देखिहाल्नुभयो, स्कुटीमा छु र त्यसले गर्दा चाहिँ आजको भिडियोलाई यहीँ एन्ड गर्दै हजुरहरूबाट बिदा लिएँ त। सन्चै रहनुहोस्। हजुरलाई भनिरहेकै डायलग, आफ्नो गाउँ वरिपरि, गाउँ घर वरिपरिको नाला खोल्चा झोडाहरू सफा राख्नुहोला ताकि कुनै दुर्घटनाहरू चाहिँ नहोस् है त। र यति भन्दै आजको मेरो भ्लगलाई हजुरहरूलाई बाटोको अवस्थाहरू देखाउँदै यहीँ एन्ड गर्न चाहे त। तपाईँहरू सन्चै रहनुहोस्, आफू पनि बाँचु अरूलाई पनि बचाउँ भन्दै आजको भिडियो यहीँ एन्ड गरेँ त। सन्चै रहनुहोस्, बाई बाई, टेक केयर।